हेर्नुहोस्, समाज परिवर्तन भनेको निरन्तर प्रक्रिया हो। हाम्रो नेपाली समाज विविध कारणले गर्दा, मुख्यतः ऐतिहासिक र राजनीतिक कारणले गर्दा विश्वभन्दा अलिक पछि पर्यो। त्यसको निम्ति हाम्रा जुन राजनीतिक संरचना थिए त्यो अलि पुराना पनि भए, राजतन्त्रात्मक एकात्मक प्रकृतिका। त्यसैले विकास र समृद्धिको जुन जनताको चाहना हो त्यसलाई पुरा गर्नको निम्ति पहिले राजनीतिक परिवर्तन ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ, संघीयता लगायतका गणतन्त्र लगायतका परिवर्तन ल्याउनुपर्छ भनेर हामी 2007 सालदेखि 72 सालसम्म हामी लाग्यौँ। तर अन्ततः त्यो राजनीतिक परिवर्तनको लक्ष्य भनेको जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको सुख समृद्धि हासिल गर्ने कुरा हो र त्यसमा जो केही करिब अब एक दशक जति पुग्न लाग्यो, हामी त्यसमा प्रवेश गरेका छौँ, तर जुन गतिमा जानु पर्थ्यो त्यो जान सकेका छैन। त्यसो भएर म जस्ता मान्छेहरू जसले राजनीतिक परिवर्तन हामीले भूमिका खेल्यौँ, सुरुदेखि नै भनेको छु मैले, अब राजनीतिक परिवर्तनको निम्ति राजनीतिको लय विचार एक प्रकृतिको हुन्छ, तर विकास र समृद्धिको निम्ति राजनीतिको भाष्य नीति कार्यक्रम नै नयाँ बनाउनुपर्छ। त्यसको निम्ति हिजोको पार्टी, हिजोको शैली, हिजोको नेतृत्वबाट हुँदैन भनेर नै म चाहिँ 72 सालपछि वैकल्पिक राजनीति अभियानमा लागेको। अब यही क्रममा फेरि कतिपय त पुराना कामहरू पुरा गर्न बाँकी पनि छ, शान्ति प्रक्रिया लगायत कुरा पुरा गर्न बाँकी पनि छ। त्यसले त्यस्ता विषयमा चाहिँ पुराना शक्तिहरूसँग पनि सहकार्य गर्ने, तर मुख्य रूपमा चाहिँ यो विकास र समृद्धिलाई तीव्रतामा लानको निम्ति नयाँ वैकल्पिक शक्ति चाहिन्छ भन्ने मार्गमा हिँड्या हो। त्यसैले तपाईँको प्रश्नको आशय त छन् पनि छैन कि कता छ के भइरहेको छ जुन भनिरहनु भएको छ, म चाहिँ यो एउटा ऐतिहासिक चेतसहित देशलाई तीव्र विकास समृद्धि दिशामा लाने हो भने अहिले अब 21औँ शताब्दीको आवश्यकता अनुसारको नयाँ विचारसहितको नै वैकल्पिक शक्ति चाहिन्छ भन्ने कुनै एउटा थप पार्टी होइन। अब यसको निम्ति के के सुधार जुन भन्नुभयो, शासकीय सुधारमा पहिलो सुधार हुनैपर्छ। खास गरी यो हामीले संविधान सभाको बेलामा पनि प्रस्ताव गरेका थियौँ, जनताले पनि चाहेको छ, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा स्थिरता हुँदैन, स्थिरता बिना विकास हुँदैन, जानुपर्छ भन्ने जुन सोच थियो, प्रस्ताव थियो, त्यो पारित हुन सकेन। र यो दुई पटकको निर्वाचनले के देखायो भने अहिले हामीले अपनाएको निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउँदैन र स्थायी सरकार बन्दैन। त्यसैले पनि यो हामीले भन्दै आएको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगइकन अब सुख छैन। सँगसँगै देशको विविधतालाई सम्बोधन गर्नको निम्ति प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित समानुपातिक आधारमा
पार्टीलाई भोट दिनु,
पूर्ण निर्वाचित यो प्रत्यक्ष निर्वाचित गर्ने भनेको महिला महिला बिचमा प्रतिस्पर्धा, दलित दलित बिचमा प्रतिस्पर्धा, मधेसी मधेसी बिचमा प्रतिस्पर्धा, यसो गरियो भने संसद चाहिँ नियम कानुन बनाउने काममा लाग्छ र कार्यकारी जो राष्ट्रपति र प्रदेशमा प्रधान मुख्यमन्त्री हुन्छ उसले चाहिँ विज्ञहरू लिएर चाहिँ मन्त्रीमण्डल चलाउँछ। यसो हुन सक्यो भने देशमा सुशासन समृद्धि हुन्छ भन्ने हाम्रो मुख्य यही मुद्दा नै लिएर हामी अगाडि बढेका छौँ। अनि आम जनताले त सुख समृद्धि नै खोज्ने हो, तर कसरी भन्ने कुरा त जनतालाई थाहा हुँदैन। नेतृत्व भनेको त्यही नै हो, के भने त जनताले यो चाहियो त्यो चाहियो त भन्छ, तर त्यो कसरी हासिल गर्ने भन्ने कुराको जवाफ राजनीतिक नेतृत्वले दिनुपर्ने हो। त्यसलाई हाम्रो पुरानो राजनीतिक नेतृत्व त्यो कसरी गर्ने भन्न सकेका छैन। के गर्ने जनताले दियो भने हो म गरिदिन्छु म गरिदिन्छु भन्दै हिँडेको छ।
नत्र फेरि भोट पाउँदैन, भोट आउँदैन भन्ने त्रास छ।
हो, यही त गलत कुरा हो त। भोटको निम्ति हो, सत्ताको निम्ति सत्ता, जसरी पनि चुनावमा बस्ने दशौँ वर्ष सत्तामा बसेर के हुन्छ? त्यसैले तपाईँ 2 वर्ष सत्तामा बस्नुहोस् तर परिवर्तन गरेर देखाउनु, त्यसरी पो देश र जनताको हित हुन्छ। त्यसले हाम्रो राजनीतिक नेतृत्व पछाडि परिसक्यो। त्यसले गर्दा नै विचार, नयाँ विचारसहितको नयाँ राजनीतिक नेतृत्व अबको आवश्यकता भन्ने विषयलाई त घटनाक्रम झन् पुष्टि गरेको छ। त्यसले जनताका चाहनालाई पुरा गर्ने हो भने अहिलेको तरिकाले हुँदैन, पुग्दैन भन्ने मेरो दृढ विश्वास। अनि त्यो सुरुमा त त्यही हुन्छ। तपाईँ राणा शासन पनि यसै 4 वर्ष चल्यो, राम्रो भएर चल्या होइन, त्यसो विकल्प दिन नसक्दा लामो चल्या हो। पञ्चायती निरङ्कुश व्यवस्था पनि 30 वर्ष चल्यो, त संयुक्त रूपमा आन्दोलन चलाउन नसकेर त्यो चलेको थियो। त्यसले अब यो नयाँ वैकल्पिक भन्ने कुरालाई पनि अलिकति केही समय लिन्छ, तर यदि देश र समाजको इतिहास आवश्यकता हो भने त्यो आवश्यकता निश्चित रूपमा चाहिँ पूर्ण हुन्छ। पहिले अहिले हामीले त्यसरी यी मुद्दा लिएर हामी जनतामा जान्छौँ, जनमत सिर्जना गर्छौँ, जनदबाब सिर्जना गर्छौँ र त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा यो देशलाई पुर्याएर त्यहाँबाट चाहिँ निर्वाचित भएर अनि यो देशलाई सञ्चालन गर्ने, नेतृत्व गर्ने र हाम्रै जीवनकालमा नेपाललाई समृद्ध बनाउने, यो हाम्रो चाहिँ सपना हो, यो हाम्रो चाहिँ कार्यक्रम। पार्टीमा मान्छे आउने जाने त भइरहेको छ, किन पार्टी स्थापना हुँदैमा कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टी स्थापना हुँदैमा सुरुमा दुई दुईवटा पार्टी स्थापना भयो। त्यसले पार्टीमा विवाद हुनु ठुलो कुरो होइन, त्यसलाई हल गर्ने कुरा हो। अब डाँडसम्म गण्डकी प्रदेशको कुरा हो। यो चाहिँ राजनीतिको चरम भ्रष्टीकरण भयो र विधिको शासनको चाहिँ साह्रै नै मजाक उडाइयो भन्ने मलाई चाहिँ लाग्छ। दुईभन्दा बढी दलले साझा चुनाव चिन्ह लिएर निर्वाचन जाने भन्ने कानुनी प्रावधान छ, त्यसै अनुसार हामी निर्वाचनमा गयौँ। तर हाम्रो पार्टी नेपाल समाजवादी पार्टीबाट निर्वाचित फणीन्द्र देवकोटा नेपाल समाजवादी पार्टीकै सांसदको रूपमा उहाँको अभिलेखीकरण छ, निर्वाचन आयोगमा पनि छ, प्रदेश सभामा पनि छ। तर उहाँलाई चाहिँ अर्को पार्टीले हुइप लाउने र त्यो हुइप मानेन भने कारवाही गर्ने जुन काम भयो, यो त सिधै सत्ताको चाहिँ दुरुपयोग भयो, यो बेठिक भयो। अब यो विषयमा अब अन्ततः अदालतले फैसला गर्नुपर्ने हुनसक्छ, तर यो दुःखद हो। राजनीतिक दलको नेतृत्वले लोकतन्त्रको यसरी उपहास गर्न हुँदैन थियो। यो चाहिँ ठुलो नेपाली राजनीतिमाथि ठुलो घात भयो भन्ने मलाई लाग्छ। हामीले कहिले कुनै पार्टीसँग मिल्ने हामीले भनेकै छैन। खालि उहाँहरू आफै जो पहिले नेकपा बन्यो, माओवादी र एमाले बनेर त्यो टुटफुट भएपछि एमाले एउटा मूलधारको रूपमा ठुलो पार्टीको रूपमा स्थापित भयो, माओवादी चाहिँ सानो पार्टीको रूपमा खुम्चियो। त्यो बेलामा चाहिँ अब माओवादी पार्टीलाई पनि छोडेर त्यसको नाम कार्यक्रम नीति परिवर्तन गरेर नयाँ बाटोमा जानुपर्छ भन्ने उहाँहरू आफै आउनुभएको थियो। त्यसो भएको हुनाले त्यो बाटोमा जाने हो भने हामी त एउटा नयाँ समाजवादी बाटोमा अगाडि बढिसकेका छौँ, त्यसमा आउनुहुन्छ भने आउनुहोस् भनेको त्यस अर्थमा प्रस्ताव थियो। तर त्यो निर्वाचन जित्ने बित्तिकै फेरि प्रचण्डजी त्यो जुन गठबन्धन बनाएको थियो काङ्ग्रेस, समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी र माओवादी, त्यसलाई छोडेर फेरि एमालेतिर जानुभयो। त्यस कारणले त्यो घात र धोका त प्रचण्डजीले दिएको हो नि। काङ्ग्रेस र नेपाल समाजवादी पार्टी त त्यही गठबन्धनमै छ, त्यो हामी त्यही निरन्तरतामा छौँ। सुरुदेखि नै जति बेला 72 सालमा दशरथ रङ्गशालामा 73 सालमा हामीले घोषणा गऱ्यौँ नयाँ शक्ति, हामी त्यही अभियानमा छौँ र हालै मात्रै जेठ 30 गते हामीले हाम्रो स्थापना दिवस पनि मनायौँ। त्यसले हामीले पुराना शक्तिको विकल्पमा नयाँ वैकल्पिक शक्ति बनाउने हाम्रो उद्देश्य हो। त्यसैले वैकल्पिक शक्तिहरूसँग सहकार्य गर्ने, कुराकानी गर्ने र आगामी केही वर्षभित्र देशलाई भरपर्दो विकल्प दिने, यो हाम्रो मिसन हो। हामी कुनै पनि पुराना दलसँग मिसिने हाम्रो कुनै मनसाय छैन, त्यसले देशको हित पनि गर्दैन, आवश्यकता पनि होइन। पहिले त आफूसम्म पार्टीहरूसँग बनाउँदै जाने, प्रयोग गर्दै जाने, सहकार्य गर्दै जाने, त्यस क्रममा बन्ने हो। फेरि पार्टी बनाउने मिसाउने भन्ने कुरो त्यसरी होइन नि। हाम्रा अलग अलग एजेन्डाहरू छन्, ती एजेन्डा लिएर हामी जनतामा जान्छौँ। अनि त्यसको जोसँग विचार नजिक मिल्छ तीसँग सहकार्य भोलि हुनसक्छ। तर पुराना शक्तिहरूसँग चाहिँ हामीले सहकार्य गर्ने पक्षमा पनि छैन। हिजो त हामी शान्ति प्रक्रिया लगायत केही कुरा बाँकी भएको हुनाले अलि लचिलो भएका थियौँ, तर उहाँहरू अशान्ति प्रक्रिया पुरा गर्ने पनि उहाँहरू कुनै मनसाय देखिँदैन। स्वतन्त्र मेलमिलाप आयोग त्यही अलपत्र भएर बसेको छ र भ्रष्टाचार रोक्ने विषयमा पनि उहाँहरूको चाहिँ कुनै पनि तत्परता देखिँदैन। खालि एक्लै आएर आछेप लगाउने बाहेक कुनै एउटा बलियो जनलोकपाल गठन गरेर भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने हाम्रो चाहिँ माग थियो, त्यो दिशामा उहाँहरू हुनु भएन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानको निम्ति संविधान संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव थियो, त्यसमा पनि उहाँले चासो देखाउनु भएन। त्यसले अब पुराना शक्तिहरूबाट अब हुँदैन भन्ने निष्कर्षमा हामी छौँ। यो त कर्मकाण्डी तरिकाले मात्रै उहाँहरू अगाडि बढिरहनु भएको छ। मैले निरन्तर संसदमा छँदा पनि, यो आर्थिक समितिमा छँदा पनि निरन्तर भनेको छु, नेपाली समाज अर्थतन्त्रका केही गम्भीर संरचनात्मक प्रश्नहरू छन्, त्यसलाई हल नगरेसम्म यो कछुवा गतिले कहीँ पनि पुग्दैन। त्यसले मैले अर्थमन्त्री भएकै बेलामा पनि यो चाहिँ सर्प चाहिँ घस्रने तरिका होइन, भ्यागुता चाहिँ उफ्रने तरिकाले हामी जानुपर्छ भन्ने कुरा मैले गरेको थिएँ। र 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्ने त्यसलाई केन्द्रमा राखेर नीति बनाउनुपर्छ भनेको थिएँ। तर त्यहाँपट्टि उहाँहरू कसैको पनि चासो छैन, चाहे काङ्ग्रेस सत्तामा आउँदा होस्, चाहे एमालेको नेतृत्व होस्, चाहे माओवादीको नेतृत्व होस्, उहाँहरू त्यो पुरानैमा एउटा कछुवाको गतिमा मात्रै अगाडि बढ्नुभएको छ। यसले कहीँ पुगिन्न। त्यसले मेरो चाहिँ दृढ मत के हो भने हामीले केही संरचनामा गम्भीर प्रकृतिको सुधार हामीले नगरी हुँदैन। त्यो नभएसम्म अहिलेको यो 3-4% आर्थिक वृद्धि गर्ने बाटोबाट कहीँ पनि पुगिन्न।
अहिलेको ब्युरोक्रेटिक संरचनालाई कसरी चेन्ज गर्ने?
अहिले आर्थिक रूपमा के संरचना सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ ऊ चाहिँ के हो भने एउटा त राजनीति परिवर्तनको कुरा त भइ नै हाल्यो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीबाट राजनीतिक स्थिरता, जनलोकपालबाट चाहिँ यो भ्रष्टाचारको चाहिँ नियन्त्रण, यी त राजनीतिक सुधारका कुरा भए। सँगसँगै आर्थिक सुधारमा पनि हाम्रो अर्थतन्त्र अहिले पनि कृषिमुखी छ। 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ। त्यसले वैज्ञानिक भूमि सुधार भनेर जुन हाम्रो संविधानमै लेखिएको छ त्यतापट्टि कसैको चासो छैन। वैज्ञानिक भूमि सुधार गरेर जमिनको सदुपयोग गर्नेतिर एउटा हामी जानुपर्छ। अब अर्को कुरा हामीले चाहिँ भारत र चीनको चाहिँ बिचमा चाहिँ हामी छौँ र यी दुईटा ठुला देशको चाहिँ अर्थतन्त्र मूल्य श्रृङ्खलासम्म नजोडिएसम्म, उताका ठुला पुँजी र प्रविधि ल्याएर ठुला उद्योग धन्दाहरू हामीले नखोलेसम्म र वस्तु निर्यात गरेर चाहिँ वस्तु चाहिँ उत्पादन गरेर चाहिँ बाहिर निर्यात नगरेसम्म अहिलेको जुन श्रम निर्यात गर्ने वस्तु आयात गर्ने उल्टो तरिका त्यसले कहीँ पनि पुग्दैन। त्यसको निम्ति मैले नै बिप्पा लगायतका सम्झौताहरू गर्ने, भारतसँगको चाहिँ खुला सिमानालाई यो प्रबुद्ध व्यक्तिको समूह मार्फत चाहिँ त्यसलाई समाधान गर्ने र भारत चीन दुइटैसँग चाहिँ एउटा चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, दुईटा समुद्र बिचको पुलको रूपमा चाहिँ विकास गर्ने भन्ने जुन यस्ता संरचना सुधारको कुरा गरेको थिएँ, त्यो नगरेसम्म नेपालको अर्थतन्त्र फड्को मार्दैन भन्ने लाग्छ। र अर्को अहिले तत्काल चाहिँ जो वित्तीय क्षेत्रको चाहिँ अराजकता देखिएको छ त्यो विषयमा पनि मेरो भनाइ के हो भने वित्तीय पुँजीलाई औद्योगिक पुँजीसँग उत्पादनसँग नजोडेसम्म, खालि पैसाले पैसा खेलाउने मात्रै काम गरेसम्म त्यो चाहिँ पेट फुलेर रोगाएको बिरामी जस्तो मात्रै हुन्छ जो अहिले भइरहेको छ। त्यसैले चाहिँ वित्तीय क्षेत्रको पनि गम्भीर ढङ्गको सुधार गर्नुपर्छ। यस्ता चार पाँचवटा विषय मैले निरन्तर भनेको छु। त्यो नगरेसम्म देशको अर्थतन्त्रले फड्को मार्दैन र यस्तो कछुवा गतिले हामी कहीँ पनि पुग्दैनौँ। संविधान संशोधन त दलहरू मिलेर चाहिँ गर्ने एउटा बाटो थियो। मैले त गतको चुनावको बेलामा पनि म अलिकति सहकार्य गर्ने एउटा कारण थियो पनि थियो। यस्तो जुन अस्थिरता भयो सबै दलहरू मिलेर यो संविधानलाई संशोधन गरौँ र अगाडि बढौँ भन्ने एउटा मुद्दा त्यो पनि थियो। अब त्यो दिशातिर त उहाँहरू हुनुहुन्न। त्यसैले अब जनताकै बिचमा गएर जनमत लिएर जनदबाब सिर्जना गरेर नै हामीले चाहिँ यो शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। त्यो सङ्घीयता पनि जुन खालको अपुरो खालको सङ्घीयता जुन भएको छ र जो संविधानमा जे लेखिएको छ कानुन ऐन नबनेर तलसम्म चाहिँ अधिकार ठिक ढङ्गले प्रयोजन हुन पाएको छैन, यसमा पनि हामीले सुधार चाहिँ हामीले गर्नुपर्छ। यी सुधारहरू गर्नको निम्ति चाहिँ संविधान संशोधनका मुद्दा लिएर अब हामी जनतामा जानुपर्छ भन्ने मलाई लाग्छ।